ल दादाले भाइलाई बोकी। हाङ हाङ हाङ। त्यो चाहिँ अहिले कसैले देखेको छैन घरको मान्छे। फोन लगाइसक्यो, भेटिनँ मैले त। दिदीहरू कहाँ जानुभयो? ओ, आउँदै हुनुहुँदो रहेछ। भाइ र मम्मी आउँदै हुनुहुन्छ उहाँ। मैले सानो क्लिप्स मात्रै सुनाउन लागेको छु। Good afternoon.
यहाँ क्यारेक्टरमा उत्रिरहेको छ, म मात्रै यहाँ।
चाहिँ मेरो लागि अनि मेरो फ्यामिलीको लागि चाहिँ एउटा बेस्ट दिन पनि हो, किनकि आज मेरो बुढोको बर्थडे हो। So first of all, happy birthday to you, my dear husband.
हाँसेको रोएको हौ त्यो।
हाँसी चाहिँ कालो चाहिँ यसरी बसिरहेको छ।
हाँसेको रोएको पो थाहा नहुने यिनीहरू।
अहिलेदेखि होइन, अघिदेखि बसेको। फेरि गर भने अनि मजाले यहाँनिर बसेर हेरिरहेको छ रमित।
हेलो।
अस्ति त म स्कुलबाट रिसिभ गरेर हामी भर्खर हिँडिरहेको छौँ।
अस्ति त म यहाँ।
हेलो, नमस्कार, good morning, welcome back to my YouTube channel. हामी चाहिँ अहिले बौद्धमा हल्का सपिङ गर्ने भनेर निस्केको छौँ। Let's see के के हुन्छ। लालु ऊ चाहिँ स्कुलबाट आएको छ। हामी चाहिँ लुगा हेर्न आइरहेका छौँ। हँ? अलिक यो चाहिँ अलिकति डिम डिम भयो, अलिकति लाइटवाला ब्ल्याक छ। बेबी बसिस्यो। ओहो, खत्रै अनि साथ दिने भएर नि।
ऊ जस्तै छ नि त।
हामी बौद्ध आइपुग्यौँ अहिले।
बौद्धमा पनि चाइना को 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 हुन्छ? बौद्धमा पनि चाइना को को हुन्छ?
अँ, सबै हुन्छ।
यस्तोहरू चाइना। त्यहाँ जाने।
या।
जाने।
या।
यहाँ लाकी आउँछ।
आउने यहाँ यसो गरी। ए, बेबी त देखिएन क्या हो? किन टाटा? Why upset? ल दादाले भाइलाई बोकी। यहाँनिर कस्तो राम्रो बनाउनु भएको रहेछ। पहिले हामी आउँदा यस्तो थिएन, अहिले त पुरै राम्रो बनाउनु भएको रहेछ। Okay, where we want to go? Yes. Okay. Puppy देखि, पप्पी देखि। Bye bye. Slowly. Good, छोड्दिनँ, छोड्दिनँ। हाङ हाङ हाङ। यो यो यो। What are you looking? उसले चाहिँ अहिले कसैले देखेको छैन घरको मान्छे, अनि यसो उता हेरेर हेरिरहेछ। ए बाबु र म एकतिर भयौँ, दिदी अनि दुईजना बाबुहरू कहाँ जानुभयो? हामी चाहिँ अघिदेखि खोजेर हिँडिरहेको छौँ।
लापत्ता हुनुभयो त दिदीहरू त कहाँ जानुभएछ? Sorry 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 sorry. बाबु चाहिँ ए ऊ हेरी खेल्ने भनेर मैले चाहिँ उसलाई खेलाउन थालेँ। दिदीहरू त कहाँ जानुभयो? एकदमै भिड छ। यहाँ चाहिँ म हेरिरहेको छु, अघिदेखि खोजेर हिँडिरहेको छु, बट कहाँ जानुभयो? सायद बाहिर निस्किसक्नुभयो कि। मामा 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 भन्दै चाहिँ उसले अझैसम्म हामीले चाहिँ एक्जिट पोइन्ट अघि इन्ट्री गरेको ठाउँबाट नै क्रस भएर फेरि वान राउन्ड लगाइसक्यौँ, तर दिदीहरूलाई भेटिनौँ। कहाँ जानुभयो पनि मम्मा मम्मा भन्दैछु। म चाहिँ मम्मा देखेको भनेर हेरेको, मम्माहरू भेटिनँ त। कहाँ जानुभएछ मम्माहरू? कहाँ जानुभएछ? देख्दिनँ त हौ। अल राउन्ड लगाइसक्यो, भेटिनँ मैले त। दिदीहरू कहाँ जानुभयो? अघि हामी छुटेको चाहिँ यहीँबाट हो, यही पप्पीहरू हेर्दा हेर्दै हामी चाहिँ यही ठाउँमा कुरेर बसिरहेछौँ। ऊ आउँदै हुनुहुँदो रहेछ, उताबाट आउँदै हुनुहुँदो रहेछ। कहाँ जानुभएको थियो कि? खोइ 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 खोइ, ऊ आउँदै हुनुहुन्छ।
अस्ति उता खेलेको।
ऊ यहाँ आउँदै हुन्छ, हुँदै हिँड्छु म त फेरि। अनि मम्मा मम्मा भेटेँ नि। ए मामा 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 मामा, अब कहाँ जाने मम्मा? So it's time to rest. हामी चाहिँ एकछिन यहाँ बाबुहरूलाई बोकेर थाक्यौँ भने यसो रेस्ट गरिरहेको छौँ।
फेरि माथि चरी हेरी चरी आमामा
त्यो हामी चाहिँ यसो यसो अब्जर्भ गर्नलाई आएको थियौँ, अनि बाबुहरू पनि खुसी हुन्छ। सेम सेम पाकी सेम। नमस्ते गरिछु सामु, नमस्ते भगवान्लाई जी गरी जी गरी, माया गरी माया, एउटा हातले मात्रै माया, एउटा हातले मात्रै। सो मैले चाहिँ सब्जी पनि लिइसकेँ। बस्छ लिबुलुङ नखाइसक्नु भनेको भाइ त एक्लै आफै खाँदैछन्। Carrot okay, good good good. त्यसो हामीले सामान लिएर अनि बाबुहरूसँग खाजा खाएर पनि हिँडिसक्यौँ, किनकि उनीहरूसँग चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ। हजुर बाबु चाहिँ यहाँनिर परेवा हेरेर बसिरहेको छ। मैले चाहिँ भोइस रेकर्ड किन गरिरहेको छु भने तपाईँहरूलाई चाहिँ एउटा सानो म क्लिप सुनाउन लागिरहेको छु, किनकि यो चाहिँ मेरो फेभरेट हो श्रीकृष्ण सम्बन्धी। अनि उहाँ भिनाजुलाई चाहिँ कसैले रिक्वेस्ट गर्नुभएको थियो अरे यो बजाइदिनु भनेर। अनि सो छोटो म तपाईँहरूलाई my favourite पनि हो अनि एकदम मलाई मन पर्यो, अनि तपाईँहरूलाई पनि म सानो सुनाउन लागिरहेको छु। यो चाहिँ मैले सानो क्लिप्स मात्रै सुनाउन लागेको छु, किनकि कपिराइट क्लेम पनि हुनसक्छ भनेर। सो हाम्रो भिडियोलाई फेरि हामी कन्टिन्यू गर्नेछौँ।
निदाएको च्याउ लाने हो, च्याउ लाने हो।
निन्द्रा हुँदैछ यिनीहरू, अनि एकछिन कुदाउनु अब अनि सुतिरहेको गाडीमा सुत्छ।
कति मजाले सुतेको, चुपचाप लाएर बसिरहेछ।
भरे उठ्छ।
क्युटी कति मजाले सुतिरहेछ नि, त्यही भएर हामी चाहिँ तलै बसिरहेछौँ गाडी। गुड आफ्टरनुन। हामी चाहिँ आज पनि बाहिर निस्किन लागिरहेछौँ। हिजो पनि हामी चाहिँ बौद्ध गएको थियौँ, मेबी आज पनि हामी बौद्ध जान्छौँ, किनकि त्यहाँ हिजो सामान हेरिरहेको थियौँ अनि बाबुहरूसँग चाहिँ अलिकति अप्ठ्यारो।
सानो किन्नुपर्छ
चक्लेट खाने रे स्नेकर यहाँ गाडीमा रहेछ अनि देखेर नि।
त्यो माइली दुईजना मात्रै भइहाल्यो होइन, अरूलाई पुऱ्याउनु परेन।
ओ यस्तो सामान यो त के हो पारा?
यस्तो त हुन्छ नि।
अब धेरै कारमा राख्यो।
अन्त तातोले।
चिसोले हो कि के हो?
हामीले स्पिड कुद्नु छैन। घर जाने हो भने बिस्तारै जाने हो।
त्यसले भने पछि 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 झन् म
यहाँ भ्याउँदैन होला भनेर त्यो घुम गरेर।
भैया चस्मा लगाइदिन्छु।
अब देखायो।
हाल्दे।
बस्छ
फा गरी फा गरी
हाले।
हेर न सोनिन्छ।
चलाउन
हाले।
यहाँ बेबीलाई।
चस्मा।
आँखा देखिरहेको छु भाइ।
सानो अनि।
अनि मसँग ब्रेक छ।
यस्तो गरेर आमा भाइ।
हाँसेको।
खै के चक्लेट डरेछ।
अनि स्निकर खाएर अनि सबै अनुहारभरि लाएर नानाभरि लाएर बसेको छ नि त हाम्रो कालु त।
स्निकर।
स्निकरको चाहिँ कलर चाहिँ फरक थियो, तर ब्ल्याक चाहिँ थियो र मैले खाइदिएँ।
ओहो भाइ, स्टाइल स्टाइल।
सबै।
अँ, सबै भन् छ नि, कसले खाइसक्छ त्यो त।
ओ मम भाइ। उहाँ हेर स्वर्ग।
कहिलेकाहीँ यसो।
हाम्रो लागि झन्डा ल्याउनु।
हाम्रो लागि झन्डा, वाउ, कति राम्रो झन्डा हाम्रो।
अँ भन्ने अब।
सो हामी चाहिँ अस्ति पनि आएको थियौँ यहाँनिर, त्यतिखेर चाहिँ पानी परिरहेको थियो। आज चाहिँ एकदम घाम लागिरहेको छ।
पनि हुनसक्छ।
हामी चाहिँ अहिले हयत होटल
रुखमा चढ्नु र
आइपुगिरहेको छौँ। यो इन्भाइरोमेन्ट अनि यहाँको जङ्गल अब्जर्भ गरिरहेको छौँ हामी चाहिँ।
यतापट्टि हो।
हल्का हामी बाहिर निस्किँदा चाहिँ प्रायः जङ्गल भएकोतिरै रुख बिरुवा हरियाली भएको ठाउँमै पुगिरहेको हुन्छौँ। मेरो अलमोस्ट भिडियोहरू चाहिँ जङ्गल भएको ठाउँमै हुन्छ।
अन्त यो त भित्र गइरहेको छ त।
एक न एक ठाउँ चाहिँ हामी जङ्गलमा पुगेकै हुन्छ। सो आज पनि हामी चाहिँ आइपुगेको छौँ। दिदीहरू बाबुहरू गइसक्नुभयो। एरोप्लेन माथिबाट उडिरहेको छ। सो घाम लागिरहेको छ। यो चाहिँ यस्तो दामी, यहाँनिर चाहिँ एकदम clean, neat and clean. चिसो, औ बाबुहरूलाई चिसो हुन्छ। दिदी र म चाहिँ व्हाइट, दिदी पनि व्हाइट कलरमा आइरहेको छौँ। खेलिजाउँ खेलिजाउँ।
मैले यो पक्रेँ।
यस्तो यो त मूर्तिहरू जस्तै। हा हा हा। ओ भित्रको टेम्परेचरमा त बस्नै नसकिने, यति धेरै एसी। कस्तो राम्रो यो एउटा धारा, यहाँनिर कमल के फुल यो एकदमै चिसो एसी कि। अनि यहाँ मुनिबाट चाहिँ तल यस्तो यहाँ मुनि डन गो पानी यहाँनिर।
मेरो साथी मेरो एकचोटि
यता आइदिउँ, यता आइदिउँ। पानी ब्याकग्राउन्ड।
कति गहिरो हो।
जाउँ त एकचोटि स्विमिङ गरेर आउँ त, जाउँ न।
स्विमिङ गर्ने।
अँ स्विमिङ गर्ने यहाँनिर जाउँ न।
पानी पर्न लाग्यो फेरि।
त्यति लड्छ लिबुलुङ त सक्दैन, त्यति सक्दैन, तिमी जस्तो जान्दैनौ नि दादा जस्तो।
मेरो पुरै हरियो भयो होला नि।
लिबु सक्दैन सबै यहाँ क्यारेक्टरमा उत्रिरहेको छ, म मात्रै यहाँ क्यामेराम्यान भएर। अनि तल नदिएको उहाँ लडो भनेर।
म लड भनेर उनीहरूले दिँदैन। यहाँ चाहिँ वरिपरि यस्तो हरियाली छ, जङ्गल, अनि यो चौर कति राम्रो, उतापट्टि पनि त्यस्तै छ, योदेखि पारि पनि त्यस्तै छ, अनि उता उता पनि कति ठुलो एरिया छ, जङ्गलै जङ्गल। गोटा त गोटा त उल्लु हेरेको।
सास फेर्नु पनि कस्तो आनन्द भइरहेछ मलाई।
मेरो हरियो भएन टी सर्ट
छैन
कहाँ एउटै लाग्दो रहेछ, कति मजा लाग्यो।
नपक्रे म बस्छु एकछिन, सास फेर्नु पर्छ। स्वर्ग चप्पल लाउनु हुँदैन त्यस्तोमा त। स्वर्ग यस्तोमा योगा गर्नु बाहेक।
कति आनन्द छ त, कति राम्रो छ। कस्तो यो पुरै ल्यान्ड छ, यहाँनिर चाहिँ हल्का ग्राभेल भनौँ के भनौँ, यो उकालो छ। यहाँनिर चाहिँ बाबुहरू पनि एकदम खुसी भएर खेलिरहनु भएको छ। वेदर पनि एकदम राम्रो छ, घाम लागेको छैन, चिसो चिसो छ, मेबी भरे चाहिँ चिसो लाग्छ कि। हिँडिन्छ हिँडिन्छ हिँडिन्छ, उकालो हिँडेको यति उकालो छ यहाँ, क्यामेरामा चाहिँ त्यति छैन तर एकदम उकालो। हो तक तक गर्छ खालि। यो चाहिँ हायत होटलको ब्याक साइड, मतलब ब्याक त होइन, यो यता यताको साइड के भन्छ। सो हामी चाहिँ यहाँको वेदर एकदमै, वेदर पनि एकदम प्लेजेन्ट छ, अनि यहाँको इन्भाइरोमेन्ट पनि, अनि त्यस्तै हामी चाहिँ यहाँ रमाइलो गरिरहेको थियौँ। यहाँ चाहिँ पानी पर्न थाल्यो। सो अब हामी चाहिँ घरतिर रवाना हुन्छौँ। अब एकछिन हामी फोटोसुट गर्छौँ। दिदी र म चाहिँ सेम सेम भएर हिँडेको छौँ, दिदीले पनि म चाहिँ same same white white colour. अनि अघि चाहिँ त्यो हामी एकदम इन्जोय गरिरहेको थियौँ नि, त्यसले चाहिँ अलिकति असर गरिरहेको छ, यस्तो भरि पोलिरहेको छ मलाई चाहिँ अहिले चाहिँ एकदमै पानी परिरहेको छ। अब चाहिँ हो यति राम्रो, अरूतिर पनि हामी चाहिँ जान पाएनौँ। सो हामी चाहिँ अब घरतिर जाँदैछौँ। बट अघिको हाम्रो त्यो बचपना अनि एकदम इन्जोय गरिरहेको थियौँ, त्यसले त एकदम असर गरिरहेको छ अहिले चाहिँ, किनकि यो शरीरभरि पासेछ क्या हो, एकदम इचिङ चिलाइरहेको छ। Let's see कतिखेरसम्म हुन्छ। बाबुहरू त झन् आत्ता लुगा खोल्छु लुगा खोल्छु कस्तो गाह्रो भयो भनेर अघिदेखि भनिरहेको थिएँ, तर एकदम सफा थियो अनि हामी चाहिँ एकदम इन्जोय गर्न थाल्यौँ। तर यसले चाहिँ हल्का पासेछ कि काट्यो कि के भयो भयो, सबैतिर कति धेरै चिलाइरहेछ। मैले चाहिँ अघि यहाँ नाटकको लागि पनि चिम्टी खोलेर यहाँ छोडिराखेको थिएछु, यहीँको यहीँ रहेछ, गएर बाँध्नु पऱ्यो भनेर खोजेको त चिम्टी त यतै पो छोडेको छु भनेर फेरि लिन आएर। ओहो यस्तो कागहरू जाँदैछु म घरिघरि चाहिँ बेहोसी बेहोसी सामानहरू छुटाइराखेको हुन्छ म चाहिँ। अहिले चाहिँ म बौद्ध आइपुगेको छु, जहाँ चाहिँ কিছु सामानहरू मैले हेरिरहेको थिएँ, अनि त्यो चाहिँ लिन बिर्सिरहेको थिएँ। अनि अहिले चाहिँ यहाँ दाइसँग पनि भेट भएको थियो, अनि जात्रा हेर्न जाउँ भनेर भन्दै हुनुहुन्थ्यो यहीँको भाइ, अनि एकदम रमाइलो हुन्छ भनिराख्नु भएको थियो। बट मेरो चाहिँ काम थियो भने सो हामी चाहिँ अहिले यहाँ गाडीबाट झरेर घर चाहिँ हिँड्दै जाँदैछौँ, किनकि भिनाजुको प्रोग्राम उता घर जाँदैछौँ अहिले हामी, प्रोग्राम छ।
घरमा
अनि सो अघि चाहिँ मलाई एकजना दाइ भेट हुनुभएको थियो, जो चिनिराखेको, उहाँ चाहिँ बौद्धको हुनुहुन्छ।
बडे जात्रा कसले भन्नुभयो बडे जात्रा?
अनि बौद्धको अङ्कलले
कसरी सोच्नुभयो बिहोस
बिहोस हुन्छ अरे कि 3 दिनसम्म केही नखाई, त्यो चाहिँ बोडे जात्राको कुरा गरिरहेको छौँ।
बिहोस भइरहेछ बडे जात्रामा?
जुन चाहिँ लाखे चाहिँ बिहोस भएर बसेको हुन्छ अरे।
लाखे बिहोस ऊ बजाउँदाखेरि
हो, आमामा उनीहरू बोलेको बोलेको गर्छ।
केमा आएको?
यो हो यो मान्छे त्यो दिनु त यहाँ चाहिँ हल्का डिस्टर्ब आयो। अघि चाहिँ मैले बोडे जात्राको कुरा गरिरहेको थिएँ, बोडे कि बोडे समथिङ के हो। अनि त्यो जात्रामा चाहिँ जाउँ भनेर मलाई भनिराख्नु भएको थियो, किनकि म चाहिँ त्यहाँनिर अलिकति काम थियो र झरिराखेको थिएँ। अनि दाइसँग भेट भएको थियो, उहाँले चाहिँ बोडे जात्राको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। आज चाहिँ 3 दिनसम्म त्यो लाखेहरूले चाहिँ केही नखाइ बसेको हुन्छ अरे, अनि मान्छेहरूले पक्रेर राखिरहेको हुन्छ। अनि त्यो ढोल सुन्ने बित्तिकै त्यो चाहिँ ढोल सुन्ने बित्तिकै चाहिँ अनि एक्कासी एक्टिभ हुन्छ अरे। काली यहाँ आइसु, भाइको चक्लेट झरो टिपिछु।
को पहिला अन्त खाने भट्टामा पुग्छ त्यो।
अनि घर आइपुग्यौँ। अनि घर आइपुगेर चाहिँ हल्का फ्रेस भएर बसिरहेको छौँ सबैजना। अलिकति अघि चाहिँ ओभरै एक्साइटमेन्ट भएर होला हामी चाहिँ यस्तो स्क्रोल गरेर लडीबडी खेलेर हल्का त्यसको रिजल्ट चाहिँ अलिकति पछि थाहा पायौँ। जुन चाहिँ हामी हाइट होटल गएको थियौँ, त्यहाँ चाहिँ पोस्टरै जस्तो छ कि जता हेर्दा पनि, तर हामी चाहिँ यताउति जान चाहिँ पाइएन, किनकि पानी पनि पर्न सुरु भइहालेको थियो। अनि फेरि एकछिनमा रह्यो, बट हामी चाहिँ काम पनि थियो भिनाजुको, सकेर हामी चाहिँ निस्किहाल्यौँ। अनि त्यसपछि सबैजनालाई चाहिँ त्यसको रिजल्ट चाहिँ हल्का ऱ्यासेस आउने, इचिङ हुने त्यो भयो। अनि हामीले त्यहीँ हातमुख धोएर पनि आएको थियौँ। अनि बट अहिले त्यसपछि चाहिँ जुन ठाउँमा मैले जाने भनेको थिएँ त्यो ठाउँमा चाहिँ म एक्लै गएँ, काम थियो। अनि सो बौद्ध एरियामा चाहिँ अलिकति पार्किङको समस्या छ नि त, सो अनि त्यही भएर चाहिँ म एक्लै निस्केको थिएँ। मैले चाहिँ हल्का सपिङहरू गरेर अनि आएँ। त्यसपछि फेरि गाडीमा आएर चटपटे सुरु खान सुरु गऱ्यो। अनि त्यसपछि बाटोमा फेरि बाबुहरूलाई चाहिँ मैले एकजना दाइ बौद्धको हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँ दाइले चाहिँ मलाई चाहिँ आज जात्रा हो उता जाउँ भन्दै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ 15-16 वटा लाखे आज चाहिँ हुन्छ, एकदम रमाइलो हुन्छ, जाउँ जाउँ भन्दै हुनुहुन्थ्यो। अनि बट मेरो चाहिँ काम छ भनेर म चाहिँ जान सकिनँ। अनि मलाई पनि एकदम मनपर्छ लाखे, अनि प्रायः सबैलाई मनपर्छ होला। त्यो माहौलै त्यो क्रिएट हुन्छ कि एकदम एक्साइटमेन्ट, अनि त्यो स्केरी, अलिकति डर पनि लाग्छ नि, किनकि त्यहाँको लाखेको मुखौटा मुकुन्डको हरकतहरू, अनि त्यो नाच्ने, अनि त्यो चम्बर देखेर पहिले हामी सानोमा यति धेरै डर लाग्थ्यो कि हामी हाम्रो घर हुँदै नि ल्याउनुहुन्थ्यो नि त लाखे। हाम्रो नजिकै पनि नेवारवासी हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ वर्षौँ नै ल्याउनुहुन्थ्यो। अनि हामी चाहिँ घर पछाडिको रुखमा गएर चाहिँ लुकेर हेर्थ्यौँ कि यति डर लाग्थ्यो। अनि कि त माथि हाम्रो चाहिँ घरको अब माथिल्लो तलालाई चाहिँ बुइकल भन्छ, बुइकलको दैलोबाट निस्केर हेर्थ्यौँ कि हामीलाई भेट्छ कि भनेर कि, तर बट पछि थाहा भयो कि त्यो त मान्छे नै हुनुहुँदो रहेछ, मान्छे नै नाच्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई पछिबाट मात्रै थाहा भयो। एकदमै डर लाग्थ्यो, तर नि हेर्न चाहिँ मन लाग्ने फेरि। अनि कति कति इन्सिडेन्ट भएको छ कि त्यसको लाखेको बारेमा चाहिँ। कहिलेकाहीँ चाहिँ आमाहरू हुनुहुन्थेन, अनि हामी मात्रै हुँदाखेरि चाहिँ हामी घरबाट भागेर घर पछाडि गएर रुखबाट हेरेर त्यस्तो त्यस्तो इन्सिडेन्ट पनि भएको छ। सो आज चाहिँ मेरो लागि अनि मेरो फ्यामिलीको लागि चाहिँ एउटा बेस्ट दिन पनि हो, किनकि आज मेरो बुढोको बर्थडे हो। So first of all happy birthday to you my dear husband. अनि मैले चाहिँ अस्तिदेखि प्लानिङ गरेको थिएँ, बट सबै प्लानिङ चाहिँ फेल्ड, अनसक्सेस भयो। आज चाहिँ म जसरी नै पुग्छु अनि सँगै सेलिब्रेसन गर्ने भनेर कुरा पनि गरेको थिएँ, बट त्यो चाहिँ पुरा हुन सकेन। अनि म चाहिँ अझै पनि यतै छु। अनि सोचेको थिएँ अनि यहाँ पनि हल्का सेलिब्रेसन गर्छु भनेर, बट अलिकति टाइट सेड्युल भएको कारण केही पनि गर्न सकेन। नेक्स्ट इयर डेफिनेटली हामी सँगै सेलिब्रेसन गर्नेछौँ। अनि मेरो बुढा चाहिँ एकदम बुझ्ने हुनुहुन्छ, तारिफ होइन बट बुझ्ने हुनुहुन्छ। जे होस् मैले भनेपछि चाहिँ ओके फाइन बिजी छौ भने भन्नुहुन्छ। अनि त्यस्तै अघि दिउँसो नि सोचिरहेको थिएँ, बट के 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 गर्दा गर्दै गर्दा गर्दै ढिला भयो। अनि मैले क्यामेरा अन क्यामेरा चाहिँ गर्न सकिनँ, बट मैले अफ क्यामेरा चाहिँ गरिसकेको छु अलरेडी। अघि चाहिँ म हतार हतार खाना बनाउने भनेर हिँडिहालेँ, किनकि बिजी बिजी पनि थियो। अनि सो हामीले चाहिँ खानासाना खाएर अहिले चाहिँ बसिरहेको छौँ। सबैजना सुतिसक्नुभयो। अनि भेनाजुको चाहिँ हल्का काम के के छ भन्दै हुन्छ, अनि गर्दै हुनुहुन्छ होला। अनि दिदीहरू चाहिँ, बाबुहरू चाहिँ सुतिसक्यो, दिदी हामी चाहिँ बसिरहेको छौँ। अब चाहिँ हामी पनि सुत्छौँ। सो सबैजनालाई गुड नाइट भन्न चाहन्छु आजको भिडियोबाट। Bye bye. अनि मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला। तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सबै खुसी रहनुहोस्। Bye bye. मेरो च्यानललाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् प्लिज। Good night.